नमस्कार, स्वागत छ यहाँहरूलाई। आज म बनाउँदैछु साबुदानाको खिचडी। यसको लागि यहाँ साबुदानालाई मैले राम्रोसँग पखाल्दैछु। बजारमा सानो र ठुलो दुवै साइजको साबुदाना पाइन्छ। यहाँ मैले सानो साइजको साबुदाना लिएकी छु। यसरी राम्रोसँग पखालिसकेपछि साबुदानालाई एक रात वा 6-7 घण्टा राम्रोसँग भिज्न दिने। साबुदाना भिजाउँदा साबुदानामा पानी ठिक्क साबुदानाका दानाहरू मात्र भिजोस्, त्योभन्दा माथि नजाओस्, त्यति मात्र पानी राख्ने। 6-7 घण्टा भिजिसकेपछि साबुदाना राम्रोसँग भिजेर फुलिएको छ। साबुदाना खिचडी बनाउनको लागि यहाँ मैले लिएकी छु भुटेको बदामलाई मोटो गरी पिसेर लिएकी छु। दुईवटा उसिनेको आलुलाई काटेर लिएकी छु। काटेको टमाटर, हरियो धनियाँ, एक चम्चा मोटो गरी पिसेको मरिच, हरियो खुर्सानी र अदुवा अनि कागती। अब लागौँ बनाउनतिर। खिचडी बनाउन ग्यासमा कराई बसालेर यसमा 2-3 चम्चा घिउ राखेँ। घिउ तातेपछि यसमा जिरा फुराएँ, हरियो खुर्सानी र अदुवा फुराएँ। खुर्सानी र अदुवा एकैछिन पाकेपछि यसमा टमाटर राखेँ, आलु पनि राखेँ, बेसार राखेँ। एकैछिन चलाइसकेपछि यसमा भिजाएको साबुदानालाई राखेँ। अब राम्रोसँग चलाउने। राम्रोसँग चलाइसकेपछि बदाम राखेँ, पिसेको मरिच राखेँ। अब स्वाद अनुसार नुन राख्ने। अब राम्रोसँग चलाउँदै पकाउने। एकैछिन पाकिसकेपछि यसको कलर हल्का चेन्ज भएको छ। अब यसलाई ढाकेर 4-5 मिनेट अझै पाक्न दिने। 4-5 मिनेटपछि अब यो पाकेर तयार भइसकेको छ। पाकिसकेपछि अब यसमा काटेको हरियो धनियाँलाई राखेँ। ग्यास अफ गरिसकेपछि यसमा कागती राखेँ। यसरी साबुदानाको खिचडी तयार भयो। मैले बनाएको साबुदानाको खिचडी हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।